यहाँ गाइज, यो मान्छेले कहिले पनि धुवा पानी मिल्काउँदैन, यो धुवा पानी जस्ताको तस्तै छ। केटा हो नि त, केटी भए त सफा सफाइ गरिहाल्थ्यो होला।
यहाँबाट तिमी भाग्छौ।
हरामी हो बेटा।
अटोहरूको बसाइ कस्तो छ? मेरो चाहिँ यस्तै छ है यहाँ चाहिँ।
धन्यवाद, स्यालुट छ मेरो तर्फबाट। ल।
ल, अङ्कलले चाहिँ मलाई सेल्युट पनि भनिसक्नुभयो क्या।
अभी मजा आएगा ना।
त्यतिखेरसम्म होइन, किन सिटी लागेन भने घरिघरि उचाल्छु पनि, र पनि केही हुँदैन।
कौन है ये लोग, कहाँ से आते हैं ये?
मनकुमार सरले आज भात डढाए।
कैसा लगा मेरा मजाक?
के मामरी हेर न, उसैले बनाएको नि त, अनि त्यही भएर यो डढेको मामरी उसलाई लगाइदिरहेको छु। अनि यसमा चाहिँ त्यति छैन क्या, हेर्नुहोस् त, एउटा मात्रै छ। अनि त्यही भएर चाहिँ म यो थाल यतातिर सार्छु क्या।
A few moments later.
यो पछाडिको चाहिँ मेरो साथी हो, नम्बर 1 साथी भनौँ कि मलाई नम्बर 1 फटा भनौँ हो, मलाई खालि सताएको सताइ गर्छ। ए नबजाउनु, म बोलिरहेको छु यार, तिम्रो बारेमा राम्रो राम्रो कुरा गर्दैछु हौ।
Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि, म पनि सन्चै आरामै छु। सो अहिले भर्खरै चाहिँ उठ्यो क्या। किन यति ढिलो उठ्यो भन्दाखेरि गाईघाटको बसाइ छ नि त गाई, धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ निकै बेर बसिन्छ क्या रातभरि। अनि त्यही भएर चाहिँ अहिले भर्खरै उठेर चाहिँ के गरेँ भन्दाखेरि तपाईँको भर्खरै ओछ्यानहरू चाहिँ उठाएँ, अनि त्यस पछाडि सोरार बरार पनि गरेँ, अनि त्यस पछाडि मैले त्यहाँनिर दाल पनि बसाएँ, अनि दाल बनाएर पनि सकिसकेँ। अब एकजना साथीले चाहिँ पल्लो कोठामा चाहिँ खाना र तरकारी बनाउँदैछ, उसलाई चाहिँ मैले खाना र तरकारी जहिले पनि रेडी गर्नु भनेर भन्छु कि। अनि त्यही भएर उसले चाहिँ खाना र तरकारी रेडी गर्छ भने म चाहिँ बिहानी पख दाल मात्रै रेडी गर्छु कि। अनि त्यो मान्छे चाहिँ के गर्दैछ गाइज, म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज, हो तपाईँहरूको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। प्लिज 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 च्यानललाई सब्सक्राइब गरिहाल्नु त हो, गर्नुभयो गाइज, तपाईँहरूलाई म अनुरोध पनि गर्दछु। अब केटा चाहिँ के गरिरहेछ होइन, म तपाईँहरूलाई देखाउन चाहन्छु। उसलाई थाहै नपाइकन चाहिँ म उसको रुम जाँदैछु। सो गाइज, यो चाहिँ मेरो केटाको रुम, मेरो साथीको रुम, केटा भने चाहिँ यार त्यही भएर यही भनेको।
यस्तो बिजुली नगर है,
यहाँ गाइज, यो मान्छेले कहिले पनि धुवा पानी मिल्काउँदैन, यो धुवा पानी जस्ताको तस्तै छ। केटा हो नि त, केटी भए त सफा सफाइ गरिहाल्थ्यो होला।
यहाँबाट तिमी भाग्छौ।
हरामी हो बेटा।
ढोकै लगायो मान्छे, सुक्नै लागेको गाइज, हेर्नु न मलाई यो मान्छेले भित्रै निकाल्यो यार। ए खोला न यार, प्लिज खोला न यार, यो मान्छेले मलाई आज बाहिरै लगाउने भयो यार। ए खोला न यार, यो मान्छेले मलाई उसको कोठाभित्र पनि छिर्न दिएन क्या। यो मान्छेको झ्याल चाहिँ खुल्ला भइरहेको रहेछ, मैले झ्यालले हानिदिन्छु क्या एकछिन नबोलिकन। यो मान्छेले झ्याल पनि लगायो। सो अहिले नै चाहिँ घाम यति धेरै चर्किरहेछ भने म एकछिन पछाडि खाना तरकारी बनाइसके पछाडि चाहिँ त्यहाँ तल पनि जानु छ। किन भन्दाखेरि साइकलमा हावा छैन त, हावा हाल्नको लागि जाँदैछु। अटोहरूको बसाइ कस्तो छ? मेरो चाहिँ यस्तै छ है यहाँ चाहिँ। गाईघाटमा चाहिँ अहिले यस्तै छ, गर्मी धेरै बढिरहेछ। अब भदौ असोज लाग्न आँटिसक्यो, खोइ गर्मीले कहिले छोडेनौ, जहिले गर्मी जहिले गर्मी, लास्टै गर्मी। जस केटाले के गर्दैछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन खोज्दै थिएँ, केटोले अब मलाई लखटीको झ्याल्दै पनि दिएन भिडियो गर्नको लागि। अब भित्रै जाँदा पनि दिएन लखटीको, होइन तिमी गइहाल भन्न थाल्यो। अनि त्यही भएर चाहिँ सो यहाँनिर एकजना अङ्कल हुनुहुन्छ, यो चाहिँ my favourite uncle हुनुहुन्छ। अङ्कलको पसल चाहिँ यहाँनिर छ। अब अङ्कलसँग चाहिँ एकैछिन कुरा गर्छु। अङ्कल कति छिटो आउनु भएको आज त? हे
ओ अङ्कलको पनि भिडियो ल्याएको छु भन्नु भन्नु।
सो यो चाहिँ मेरो अङ्कलको पसल हो। यदि तपाईँहरू चाहिँ इनार चोकतिर बसोबास गर्नुभएको छ भने यो पसलमा आइदिनु होला प्लिज।
मेरो अङ्कल चाहिँ बिहानै आइ पनि सक्नुभएछ, आरामै हुनुहुन्छ नि अङ्कल? हजुर नमस्ते, मर्निङ अङ्कल।
भेरी गुड। ल नमस्ते भाइ।
हजुर मर्निङ, आरामै हुनुहुन्छ नि अङ्कल?
एकदम आरामै छु।
आन्टीलाई चाहिँ आज पखाउनु भएन।
चिया ए ग्रिन टी
ओहो ग्रिन टी, अरू त चल्दैन नि, कालो चिया त चल्छ होला नि?
चल्छ, कालो चिया चल्छ होइन।
चल्छ ल, कालो चिया चल्छ। अनि बेलुका भएपछि अरू चिया पनि यसो चल्छ होला नि अङ्कल कि
अब आन्टी पनि अहिले अब खाना खाएर आउनुहुन्छ, आलो पालो।
खाना खाएर आउनुहुन्छ? अँ पालो पालो। अङ्कल चाहिँ बिहानै जहिले पनि आउनुहुन्छ भने।
क्यामेरा त एकदम राम्रो छ त भाइ, राम्रो।
हजुर यो क्यामेरा 5000 अङ्कल, भ्लग बनाउनुको लागि किनेको हो, अनलाइनदेखि मगाएको।
कतिमा किन्नुभएको यो? राम्रो, एकदम राम्रो। भ्लग बनाउनको लागि।
सानो छ भने हजुर सानो छ, राम्रो छ, क्वालिटी चाहिँ बेस्ट दिन्छ यसले, दामी दिन्छ।
ल अहिले आइरहेको छैन।
अहिले आइरहेको छ, अहिले भ्लगै गरिरहेको छु अनि त्यही भएर।
ल ल ठिक छ। मेरो पनि भाइले चाहिँ एडभर्टाइज गरिदिनु भयो यो सानोतिनो पसलको लागि।
हजुर
यस्तो अब ग्राहकहरू आउँदै गर्नुहोस् होइन।
हो
यहाँ दाना सम्बन्धी तपाईँको दबाईहरू सबै पाउनुहुन्छ।
पाउनुहुन्छ यहाँ चाहिँ सबै किसिमको, अब तपाईँ किराना पसल आइटमदेखि सबै किसिमको पाउनुहुन्छ होइन अङ्कल?
हजुर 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 सबै अल पसल भनौँ नि।
अल पसल नै भनौँ न, सबै पाउँछ त नि होइन अङ्कल? मैले नपाउने केही देखेको छैन, यहाँ सबै पाउँछ। सो गाइज फेरि पनि म तपाईँहरूलाई जानकारी गराउँछु, यदि तपाईँहरू पनि इनार चोकको बसोबास गर्दै हुनुहुन्छ भने इनार चोक अलिकति नजिकै सूर्योदय मार्ग भन्ने राइट साइडमा चाहिँ मेरो अङ्कलको पसल छ, तपाईँहरू आउन सक्नुहुन्छ है।
हजुर
यहाँ चाहिँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ।
धन्यवाद, स्यालुट छ मेरो तर्फबाट। ल
ल अङ्कलले चाहिँ मलाई सेल्युट पनि भनिसक्नुभयो क्या।
अभी मजा आएगा ना।
अङ्कल बिहानै आउनुपर्छ है पसल खोल्नको लागि,
हजुर, बिहानै लगभग 6:30 बजीतिर, 6:30 बजीदेखि 7 बजीतिर आउँछ।
6 बजीतिर 7 बजेतिर राम्रो। यति छिटो निन्द्राले छोड्छ, मलाई त छोड्दैन त अङ्कल। अनि
अब एउटा हेबिट हुन्छ त मान्छेको होइन। सबैले त भाइहरू त ल यङ हो, भाइहरूको आफ्नो मन खुसी छ, हाम्रो अब परिवार काँधमा छ होइन, एउटा जिम्मेवारी वहन गर्नुपर्छ।
ए त्यही भएर चाहिँ हजुर
तपाईँहरूले एक्लै हुन्छ, फ्री फ्रेङ्कली हुन्छन्। विद्यार्थी जीवन कस्तो हुन्छ, एक्लो जीवन कस्तो हुन्छ मलाई पनि थाहा छ, महसुस छ त्यो कुराहरू।
हो अङ्कल पनि विद्यार्थी जीवन नै यस्तो हुनुभएको होइन अङ्कल?
अहिले त पारिवारिक जीवन छन् अनि एउटा अब पारिवारिक जीवन छन्। अब यहाँ अब मेरो अब यत्रो ठुलो जिम्मेवारी छ, अब उठ्नुपर्छ। आफ्नो हेल्थको लागि पनि राम्रो हो बिहान बिहान उठ्दाखेरि होइन, हेल्थको लागि पनि धेरै राम्रो हो।
उठ्नुपर्छ हो त, हो नि पाइन्छ हो नि अङ्कल।
यताउता फ्रेस हावा पाइन्छ।
गर्मी धेरै भए पनि गर्मी भएको कारणले गर्दा चाहिँ हामीहरू उठ्नै सकिँदैन अङ्कल, यति धेरै गाह्रो हुन्छ नि।
हो त नि।
सुताइ भनेको 12-1 बजे हुन्छ, अनि उठाइ भनेको त कहाँ छिटो होस् त। अनि त्यही भएको कारणले गर्दा चाहिँ हामीहरू चाहिँ धेरै ढिलो उठ्छौँ।
चिया खानुभयो?
चिया खाइवरी हिँड्यो भनौँ न, चिया भनेको हामी पानी मात्रै खाइन्छ अङ्कल, अरू पिटिकै खाइँदैन, अरू चियाले यसो असर गर्छ भनेर।
ल धेरै ठुलो भिडियो बन्यो हाम्रो आज, खुसी लाग्यो मलाई। अब दिउँसोतिर आन्टीको पनि ल्याइहाल्ने यता पछि गइहाल्छ।
ल ए ए ए गइहाल्नुहुन्छ अङ्कल। आन्टीको पालो चाहिँ कतिखेर भनिदिनु त अङ्कल, कति बजीतिर हुन्छ नि त?
ए हजुर, ल ल 11तिर आउनुहुन्छ।
11 बजेतिर खाना खाएर आउनुहुन्छ है आन्टी चाहिँ?
हजुर हजुर, आलो पालो हुन्छ।
आलो पालो हुन्छ,
अब मेरो म्याडम यहाँ अब 11 बजी आउने, त्यसपछि म खाना खान जाने, त्यही हो।
11 बजी आउने, खाना खान जाने, त्यही पालो सिस्टम पर त।
अब सानोतिनो बिजनेस हो, आलो पालो गर्नु पऱ्यो होइन।
आन्टीले पनि माया गर्नुहुन्छ नि त अङ्कललाई, त्यही भएर छिट्टै आउनुहुन्छ क्या। घरिघरि त यसो लिएर आइदिनुहुन्छ नि खाजा साजा।
माया त अब माया हो होइन। हाम्रो अब विद्यार्थी स्टुडेन्ट लाइफमा अब लभ परेको छ, लभ परेर आखिर इन्टरकास्ट हो।
माया त अब माया हो। इन्टरकास्ट होइन अङ्कल?
अनि हामी चाहिँ सफलता गरेर छोड्यो कि, समाजसँग लडेर, छिमेकीसँग लडेर होइन, आफन्तहरूसँग लडेर पनि सक्सेस गर्यो हामी।
ओहो हो लडेर हो नि, ओहो हो नि अङ्कल, माया पाउनु भनेको त धेरै राम्रो।
सक्सेसफुल छ हाम्रो, सक्सेसफुल हामी गरेर छोड्यो होइन।
हजुर हजुर
समाजले पनि देखायो, अहिले चाहिँ सबैले सपोर्ट गरिसक्यो, अब कुनै टेन्सन छैन। सुरु सुरुमा बडो टेन्सन भएको थियो, टेन्सनहरू बिस्तारै बिस्तारै सबै साफ हुँदै गयो।
हो नि अङ्कल, हो नि, बिस्तारै साफ हुँदै गयो, समाधान हुँदै गयो होइन अङ्कल?
आफू चाहिँ एकदम सक्रिय हुनुपर्छ कि अटल हुनुपर्छ कि, सबैलाई विश्वास दिनुपर्छ कि गर्छु, गरेर छोड्छु, देखाउने छु भनेर त्यस्तो भावना हुनुपर्छ।
ए ओ लभ साइट होइन uncle, love marriage.
Love marriage हो।
Love marriage चाहिँ हाम्रो अङ्कलले चाहिँ पुरा गर्नुभएछ गाइस। यदि तपाईँहरू पनि लभ म्यारिजै हुनुहुन्छ भने तपाईँहरू पनि पुरा गर्नु होला है छिट्टै, मङ्सिर लाग्दैछ गाइस होइन अङ्कल?
हो, अङ्कल जस्तै सक्सेसफुल गरेर देखाउनु पर्छ। यस्तो हावा हुन्डीमा चाहिँ लभ चाहिँ नगर्नु।
आमाले अचार हालिसक्नुभयो नि है आमा?
हालेँ नानी।
कति दिनमा बन्छ नि आमा अब अचार?
अब 4-5 दिनमा बनिहाल्छ नानी।
ओहो त्यसो भए खानाको लागि हामीलाई पनि दिनुहोस् है आमा।
ल ल नानी ल।
आमाले बनाउनु भएको खाँदा एकदम स्वादिष्ट, छुट्टै स्वादिष्ट हुन्छ नि।
अनि हुन्छ, छोराछोरीको लागि त बनाएको छौँ नि।
क्यामेरा अफ गरेर छिर्नु अरे गाइस, यहाँ हेर्नुहोस् त। खुर्सानी काट्ने काम गर्छ नि। त्यस पछाडि यहाँनिर हाम्रो के बन्दैछ यहाँ हेर्नुहोस् त गाइस, कन्टीमा तिते करेली।
ए नदेखाउ लाज हुन्छ यार।
लाज हुँदैन क्या मनकुमार सर, हाम्रो मनकुमार सरले यस्तो कुकमेन गर्नुहुन्छ नि गाइस, खतरा गर्नुहुन्छ क्या, एकदम बबाल गर्नुहुन्छ। आलुमा त्यसपछि टमाटर, टमाटर पछाडि खुर्सानी, त्यस पछाडि मसला।
त्यसपछि मसला यता
यतातिर चाहिँ खाना बन्दैछ, उतातिर चाहिँ अब दाल सुकिसक्यो होला यार।
दाल डढाएर बिगारेको छ भने चाहिँ भरे तिम्रो आज
यो खुसीको रह नि यार।
त्यही भएर हो क्या नचलेको। साँच्चै भात डढ्यो क्या?
खाना डढिसकेको छ नि। ए
ए होइन,
डढिसकेको छ। यो हेर त, खोलेर हेर त। अहिले नखोल
ए होइन हौ, खाना डढेको यहाँ तल चाहिँ ऊ पऱ्यो होला क्या।
हो र। खाना कतिखेर बनाएको भन त?
बसाउनु त अघिदेखि बसाएको दालसँग,
राम नि यार, प्योर डढिसक्यो।
अनि सिठी पनि लागेन।
के भएर लागेन यार आज? सो यहाँ हेर्नुहोस् त, हाम्रो खाना डढी पनि सक्यो। त्यही भएर चाहिँ अब तरकारी नडढोस् भनेर चाहिँ मैले चलाइरहेको छु। हरेक लास्ट अझै सरले बनाइसके पछाडि पुरै डढ्यो, पुरै निकालेर होस्।
म त छक्क परेँ यार आज। लो फर्स्ट टाइम यस्तो भयो त यार।
के भएर यस्तो भएको
यो गएछ कि क्या हो यार? तरकारी के डढ्यो भनिरहेको क्या।
अहिलेसम्म? अनि के डढो हुनु थाहा छैन।
अनि सिठी पनि लागेन होइन, आज के भयो यत्रो बेर भन्छु यार।
छक्क परिरहेको होइन मनकुमार सर, आज किन यस्तो भइरहेछ, आज किन खानाको बास्ना आइरहेछ होइन? म पनि यहाँ छक्क परिरहेको, कहाँ डढिरहेछ यार, दाल डढायो क्या भन्ने। दाल त होइन यति चाँडो नसुक्नु पर्ने भन्छु क्या। के भयो सर?
खाना डढ्यो
आउनुहोस् है गाइस डढेको भात खानुलाई। आजै होला यो मान्छेले डढाएको यार खाना, नत्र कहिले नडढाउने मान्छे।
फर्स्ट टाइम यार।
स्पेसल कुकमेन हो नि त गाइज।
होइन चिठी नै लागेन त यार आज त, छक्क परेँ त मलाई।
सिटी नलागेको कारणले खाना पनि डढ्यो। अब यही खाना डढेको खाना खाने क्या हामी चाहिँ। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् है डढेको खाना। मणिकुमार सरले एकदम खतरा बनाउनु भएको छ। यो मान्छेले गाईघाटको भएभरको खोर्सानी हालेपछि त अनि आयो। आमालाई पनि गनायो आमा, ल आमालाई चाहिँ आएछ।
गनायो।
गाईमा जति पनि मणिकुमारलाई चिनेको केटाहरू छन् नि आइदिनु होला क्या आज डढेको भात खानलाई।
होइन कस्तो अचम्म भयो आमा, सिठी नै लागेन भरे त। आशिषले पनि यहाँ पो डढ्यो, दाल डढ्यो होला भाइ, डढिसक्यो दाल भन्छु, भरे ऊ हेर्छु यहाँ डढेको थिएन।
म त दाल
अनि नलागेपछि त मैले सम्झेँ मेरो त भातै पाएको छैन।
बसाउँछ फेरि दालभन्दा अगाडि बसाएको तिमीले खाना यार।
दाल सँगसँगै बसाएको यतिखेरसम्म होइन, किन सिठी लागेन भने घरिघरि उचाल्छु पनि र पनि केही हुँदैन।
अनि
अनि कतै नभएर डर गनायो डढेको। अनि तलको त्यो चामल हुन्छ नि उसमा त्यो फेदमा भातमा, त्यो पो गनायो कि भनेर त्यो पो डढेको भनेर यसो हेर्छु त्यो पनि छैन।
अँ टाँसिएर।
छैन
अनि भरे त उसले पनि यहाँ हेर्छ छैन यहाँ पनि।
मेरो पनि दाल आउनु बित्तिकै हेरेको ला यार, दाल त फेरि गना छैन, सुँग्छु भने क्या म त माथि सिटीलाई गना छैन यार। अनि भात मात्रै गना। बहिनीले फेरि बहिनी उतातिर छ, बहिनीको भने अनि खाना डढो।
जिन्दगीमा फर्स्ट टाइम यार।
जिन्दगीमा फर्स्ट टाइम होइन त। अनि धेरै पाकेको भात पनि कहिले कहिले खानुपर्छ नि त होइन आमा?
अँ
हामी त केटाकेटीमा हुँदाखेरि त्यो डढेको त के भन्छ माउरी, हामी त कोरम्पा भन्दै खाने गर्थ्यौँ क्या त्यसलाई।
माउरी। यसरी भातमा टाँसिएको, भात पकाएको बेला टाँसिएको खाने मान्छे त एकदम अल्छी हुन्छ भन्छ।
त माउरी खाँदा चाहिँ अल्छी हुने आमा।
अँ
अनि तिमीले जाँड पनि खायौ, रक्सी पनि खायौ, अब खाना के छ?
बाँकी केही छोडेन नि सानोमा, 6-7 वर्षको उमेरसम्ममा खाइयो होला, त्यहाँबाट त सब कुरादेखि साइड हो।
अब फिक्स छ खाना।
साइड हो। यो साइकल चाहिँ यसमा हावा छैन क्या, हावा नभएको कारणले चाहिँ यहाँ बस्ने, ह्यान्डलमा अठ्याउने अनि लिएर जाने यो साइकल। साइकल लभर हो नि त हामीहरू।
तिम्रो थामिहाल्छ नि,
यहाँ त छैन, ल्याप्तै छ, कहाँ थाम्छ यार, यस्तो छ कि त बिस्तारै जानु पऱ्यो चढेर।
तिम्रो थामिहाल्छ नि।
साइकल पनि फोहोरै फोहोर भएछ यार, यो मान्छेले कहिले काहीँ चलाइदिनु पुसपास गरेर यार।
तिम्रो कन्टेन्ट मेरैबाट भयो नि त।
सो आज कन्टेन्ट भनेको अरू मनकुमार सरकोदेखि भयो क्या। कुकमेन भनेको हाम्रो सर जस्तो हुनुपर्छ, धेरै पकाउने क्या होइन आमा?
धेरै पकाउनु गर्नु हड्डीमा
त काँचो कसले खान्छ भनेर यो मान्छेले आज पुरै पकाएछ क्या। मनकुमार सरले आज भात डढाए। सो त्यही भएर चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्छ गाइस, एकदम रमाइलो छ, कुराकानी खतरा छ हामीहरूको। जसले चाहिँ खाना पकाउन जान्दैन अनि मलाई भन्नुहुन्छ रिस भनेको यो मान्छेको यस्तो छ कि खाना तरकारी खानु अब खोइ कति बज्यो अब, चट्ट ल्याएर खाऊँ न यार।
कति बज्यो?
ठ्याक्कै तिमीलाई घडी नै चाहिने हो, मेरो दाल पनि बनिसक्यो, हेर्नुहोस् त्यस्तो छ। यो कुकरको बिर्को पनि झरिसकेको अवस्था रहेछ। अब सो गाइज अब चाहिँ चट्टसँगले डढेको भात खानको लागि चाहिँ हामी तयार पनि हुँदैछौँ। यहाँनिर मसँग दुईवटा थाल रेडी पनि छ। यहाँनिर छ डढेको भात यहाँ छ भने यहाँनिर दाल छ, यहाँनिर तरकारी छ होइन गाइज। अब चाहिँ हामी डढेको भात खाने भनेको यो माथि माथिको चाहिँ म खान्छु, यो मुनि मुनिको चाहिँ मनकुमारलाई दिन्छु कि। हेर्नु आज डढिरहेछ नि त खाना, आज डढेको खाना खानुपर्छ, डढेको खाना त नखानु भन्छ नि है। अब त्यही पनि आज चाहिँ नछोड्ने क्या, किन भन्नुहुन्छ भने भोक धेरै लागिरहेको नि त, अनि त्यही भएर चाहिँ नछोड्ने। के मामरी हेर्नु न उसैले बनाएको नि त, अनि त्यही भएर यो डढेको मामरी उसलाई लगाइदिरहेको छु। अनि यसमा चाहिँ त्यति छैन क्या, हेर्नुहोस् त एउटा मात्रै छ। अनि त्यही भएर चाहिँ म यो थाल यतातिर सार्छु क्या, किनकि यो चाहिँ अगाडि पनि जुठो बनाउँदै गर्नुपर्छ, जुठो बनाउँदै गरिसकेपछि अनि जुठो भनेर खाँदैन नि त। अनि त्यही भएर चाहिँ मामरी नडढेको चाहिँ म खानु पऱ्यो, डढेको चाहिँ उसले खान्छ क्या। ऊ आउँदैछ कोठादेखि खोर्सानी ल्याएर। के खोर्सानी ल्यायो? खोर्सानी ल्याऊ, छिटो लिएर आऊ यार। सो नाइस टेस्टी यार। आज खतरा बनाएको तरकारी पनि।
ओइ सबै डढेको मलाई हालेको
मलाई पनि हालेछु।
ल्याङ नगर, डढेको सबै हालेछ म यहाँ बजिहाल्यो।
देख्नु गाइस बाटो हुनुपर्छ क्या, नडढेको मैले खानु, त्यही भएर अगाडि नै खाएको क्या, मलाई अगाडि नै खाएको यार। डढेको छैन अलिअलि त, अनि यार यति डढेछ, अलिक धेरै डढेको छैन। कस्तो छ यार स्वाद, खतरा छ नि होइन? यो कुकर चाहिँ मनकुमारले माझ्छ भरे यार, म यसमा आज भातै पकाउँदिनँ। यहाँ हेर्नु त कुकर यत्रो डढिरहेको छ। भात पकाउन खाएन, भात पकाएर खाना आएन गाइस। यदि कोही हुनुहुन्छ भने आइदिनु होला, अब खाना बनाउँदैछ खुवाउनु हामीहरूलाई। फाइनली गाइज हामीले चाहिँ खाना खाएर पनि सकिसकेको। अनि मैले अघि जुन केटालाई दिएको थिएँ नि, यहाँ हेर्नु त यी, अनि यहाँनिर हेर्नु त यहाँ पनि यस्तो डढेको छ। यो चाहिँ म माझ्दिनँ, उसैले माझ्छ। दाल पनि अलिकति रह्यो, तरकारी पनि यति छ, तर यहाँ हेर्नु नि डढाएर। अनि त्यहाँसम्म चाहिँ म साइकलमा हावा लाउनु गएको, अनि सँगै जानुपर्छ ल केटा भनिरहेको थिएँ। अनि हतारेको हतारेको छ। यहाँ हेर्नु न, मभन्दा अगाडि छ यो मान्छे चाहिँ। अहिले भर्खरै नयाँ बन्दै गरेको बाटो छ यो। यतातिर चाहिँ अब फिनिसिङ गर्नको लागि होला, कालो पत्रा हाल्नको लागि होला। यो बालुवाहरू चाहिँ निकै छापिरहेछ क्या। हो, यो छापेको कारणले गर्दाखेरि यतादेखि चाहिँ गइदियो, उता पिचदेखि चाहिँ आइएन, यतादेखि चाहिँ गइँदैछ। यस्तो छ यहाँ हेर्नु त अहिलेदेखि नै। सो यो बाटो चाहिँ के थियो भन्दाखेरि दसैँ तिहार छैट नागिसके पछाडि मात्रै बन्छ क्या, जब पनि बन्दैन होला यार, मलाई जहाँसम्म लाग्छ।
दसैँमा कम्प्लिट हुन्छ,
दसैँ बन्दैछ अरे,
दसैँसम्म कम्प्लिट हुन्छ।
कम्प्लिट हुँदैन है,
तल बनाउनु थालेको नि
तलतिर चाहिँ हुनसक्ला, यहाँ चाहिँ कम्प्लिट हुँदैन यार दसैँसम्म चाहिँ। साइकलमा हावा छैन र पनि यार मजाले थामिरहेको त यार, केही भएको छैन होइन। तलतिर कान्छ, तलतिर साइकलको मुनि केही भएको छैन।
भइदियो। यो मान्छे चाहिँ अगाडि अगाडि जाँदैछ। आज हावा नभएकोले गर्दाखेरि पछाडि साइकलमा हावा लाउनको लागि
हावा लगाउनुलाई यार म यो मान्छेलाई
म 1 घन्टासम्म पर्खेर
एक घन्टा त लाग्यो यार पक्कै पनि तिमीलाई
यो मान्छेलाई यति धेरै मैले पर्खेँ नि हौ। म घरि घरि के मिल्दैन, घरि के मिल्दैन, घरि मेकअप गरिरहेको थियो, घरि उसको के सकिरहेको थियो हो।
खतरा पर्खेको होइन।
बल्ल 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 तयार भएर बल्ल हिँडेको। यो मान्छे केटीभन्दा तिनागएको छ, त्यति धेरै समय लाग्छ उसलाई तयारी हुनको लागि। हेर्नु त गाइस,
सो गाइज अहिले चाहिँ हामी पिपल चोक नजिक पनि पुग्न आँट्यौँ कि। त्यहाँनिर त्यो मान्छेले मलाई के भन्छ, अघिदेखि कराएको कराएको छ, मलाई ढिलो भयो, तलदेखि फोन आएको आएकै छ भन्छ त, अफिसदेखि चाहिँ फोन आएको आएकै छ भनेर यो मान्छेले मलाई हेरेर ठगेर अब हामी पिपल बोट पनि पुग्यो गाइज। गाईघाटको अवस्था यस्तो छ हेर्नु न।
ठगेको होइन, साँच्चै कलाइरहेछ हो, काम छ अरे, त्यही भएर चाहिँ ऊ फेरि पनि कलाइरहेछ हो।
ओ फेरि पनि कल आयो।
आज खोइ कोका कोलाले स्पोन्सर गरेको जस्तो छ।
चोकमा गाइज यत्तिको छ क्या, चोकमा पनि हेर्नु न यति धेरै साइकल कटाउनु पनि धेरै गाह्रो।
हामीलाई धेरै गाह्रो भइरहेछ, तर हामी चाहिँ चोकबाट पनि कटिसकेका छौँ। अब हामी चाहिँ सिधै तल गइरहेको छौँ। यो पछाडिको चाहिँ मेरो साथी हो, नम्बर 1 साथी भनौँ कि मलाई नम्बर 1 फटा भनौँ हो। मलाई खालि सताएको सताइ गर्छ।
ए नबजाउनु, म बोलिरहेको छु यार, तिम्रो बारेमा राम्रो राम्रो कुरा गर्दैछु हौ।
यिनले फटा चोर भनेर थाहा, यिनले मलाई फटा चोर भनेको थाहा छ गाइस। सो गाइस यिनले मलाई चाहिँ अहिले भर्खरै फटा चोर के के जाति भन्यो क्या। साथी बाटो क्रस गर्नुपर्ने हुन्छ कि, म चाहिँ धेरै टाढा पनि जाने होइन, सो एक हातले चाहिँ गाडी चलाउनु पर्ने अवस्था छ। म चाहिँ यो साइकलमा हावा हाल्न आएको कि, जुन मैले जहाँनिर यो साइकल किनेको थिएँ नि गाइज हो, म चाहिँ त्यही ठाउँमा आउँदैछु क्या यो हावा लगाउनुको लागि। खुल्ला रहेछ, कोही रहेन रहेछ, मलाई अब छिटो पनि हुने भयो हावा हाल्ने अनि फर्किने क्या। दाजुहरू पनि हुनुहुँदो रहेछ। हावा नभएको कारणले गर्दा यहाँ हेर्नु न गाइज, यो ल्याट ल्याट छ क्या, पुरै गइसकेको छ हावा चाहिँ। यो मनकुमारले यार कहिले काहीँ त ल्याएर यसो चलाएर हावासावा हालिदिनु साइकलमा, यसो मलाई सजिलो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। यहाँ हेर्नु न सबै यो ख्याल आएर यो चाहिँ मैले नबुझिकन ल्याएको छु। अब रुम पुगेर चाहिँ यसलाई फेरि के गर्छु भन्दाखेरि पुसपास कम्पनी गरेर अब खतरा बनाउनु पऱ्यो नि त होइन। त्यो ढग अलिअलि भएर यसो कसिदिनु ल। अन्त यो हलिन्छ हौ यार, हेरौँ त यसलाई, हल्का हलिन्छ होइन। अँ यो हलिन्छ हौ, त्यो ढग भयो कि के भयो भनौँ होइन। कान्छा कस्नु मिल्छ नि होइन, कसम त यार। सो मेरो लागि चाहिँ कान्छाले यहाँ कसिदिने काम पनि गरिरहनु भएको छ गाइस। अब चाहिँ म यो कसिसके पछाडि म चाहिँ साइकल बनाएर पनि लागिसकेँ। कान्छाले चाहिँ मलाई फेरि यहाँ पनि एउटा नोट बल्टो हालिदिइसकेको छ यहाँनिर। ड्याम गेट छेउ चाहिँ म आएर साइकल बनाइ पनि सकेँ। बनाएर चाहिँ अब सरासरी रुम जान्छु चाहिँ भनौँ न है। तर कति हेरिकन त अलिकति राम्रो पनि छ। अनि यहाँनिर चाहिँ अब पिच हुनको लागि यस्तै यो बालुवाहरू पनि राखिरहनु भएको छ, थुपारिरहनु भएको रहेछ। भएन, अलि स्पिड जानु पऱ्यो। आइ पनि सकेँ साइकल बनाएर। मलाई चाहिँ साइकल छिराउनको लागि चाहिँ अप्ठ्यारो भइरहेको थियो। बहिनीले चाहिँ साइकल लिएर गएर मलाई राम्रो भयो नानु। हिजो नुहाएको कामै गरेन हेर्नु त, अब आज नुहाउनु पऱ्यो नि त। आज चाहिँ म बेलुका पख नुहाउँछु, कि त बिहान पख कि त बेलुका पख। आज चाहिँ बिहानी नुहाइएन, हिजोको बिहानी नुहाइएको थियो भने अब आजको चाहिँ म बेलुका नुहाउँछु क्या। त्यही भएको कारणले गर्दाखेरि यहाँ हेर्नु पसिनै पसिना। सो अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि तपाईँहरूलाई म बाई बाई भन्न चाहन्छु कि म पसिनाले गर्दा मर्न पनि आँटेँ। Bye guys, bye bye, love you all, next video, okay.